नमस्कार, यो हो न्यूज 24 टेलिभिजन।
प्राइम टाइम न्यूजमा स्वागत छ।
दोहोरिदो छन् दर्दहरु, नेपालीको नियति नै बनेको दुःखका यी क्षणहरु बढी जसो चाडवाड लगत्तै दोहोरिने गर्छन्। शनिबार बिहान त्रिशुलीले 31 जना यात्रुलाई निल्दा आज त्यस्तै पीडाहरू देशको विभिन्न भागमा दोहोरिएका छन्। हाँस्न र रमाइलो गर्न कुनै कञ्जुस्याई गर्न नमान्ने नेपालीहरूको खुसी खोसिदो छ। सडक, सवारी साधन र दुर्घटना के हामीले नियन्त्रण गर्न नसक्ने र समाधान खोज्न नसक्ने विषय हुन् र? जटिल भौगोलिक बनावट, मापदण्डको ख्याल नै नगरी बनाइएका सडकहरु र चालकको लापरवाही नेपालीहरूको खुसी खोस्ने माध्यमहरू बनिरहेका छन्।
घटना भएपछि र जनको क्षति भएपछि शोकमा विज्ञप्ती जारी गरेर दायित्व पूरा भए ठान्नेहरू किन यसको समाधान खोज्नेतर्फ ध्यान दिँदैनन्? दुर्भाग्य दोहोरिदो छ, दुःख दोहोरिदो छ र दोहोरिदो दर्दहरूले हरेक समय आम नेपालीको मन छिया छिया पारिरहेको छ। अब त खोज्नै पर्छ यसको समाधान। जहाँ इच्छा त्यहाँ उपाय भने चाहिँ इच्छा देखाए दर्द मेटाउने मलम पनि त भेटिँदो होला।
अब प्राइम टाइम न्यूजका हेडलाइन्स। मुलुकका विभिन्न भागमा सोमबार भएका दुर्घटनामा 20 जना यात्रुले ज्यान गुमाए। गुल्मीमा 10 र उदयपुर दुर्घटनामा 9ले ज्यान गुमाउँदा नवलपरासीमा 1 जनाको मृत्यु।
झापाको बिर्ता मोडमा शुक्रबारदेखि जारी कर्फ्यू आजदेखि पूर्ण रूपमा हटाइयो। कर्फ्यू हटेसँगै बिर्ता मोडमा सर्वसाधारणको चहल पहल पनि बढ्यो।
निर्वाचन कुनै पनि शर्तमा नसर्ने प्रमुख निर्वाचन आयुक्त यादवको विश्वास। केही राजनैतिक दलहरूमा निर्वाचनलाई लिएर उठेको शंका गलत।
जति डिजास्टर आएको छ त्यसलाई अपर्च्युनिटीको रूपमा हामी लिएकै छौँ। अब बाहिर कुन शक्तिले रोक्छ यसलाई?
देशभरका मतदाता प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा मतदान गर्ने उत्साहका साथ प्रतीक्षामा। मतदाताहरू जिल्लाको समग्र विकास र निकास दिने जनप्रतिनिधिको खोजीमा।
रोजगार त्यही ठाउँमा नै रोजगार दिलाउने, महिलाहरूलाई नेतृत्वमा ल्याउने र।
हरिबोधनी एकादशीको दिन बुढा नीलकण्ठ मन्दिरमा लाग्ने मेलाको सम्पूर्ण तयारी पूरा। हिन्दू र बौद्ध मार्गीले बुढा नीलकण्ठलाई साझा देवताको रूपमा पूज्दै।
हामीले यसपालि हिँड्दा हिँड्दै पोहोर परारको जस्तै हिँड्दा हिँड्दै दर्शन गर्ने व्यवस्था मिलाएका छौँ।
मुद्राकै रूपमा लिइने सुन जस्तो महत्त्वपूर्ण धातुको कारोबार ऐन कानून बिना नै चल्दै। सरकार स्वयंले निर्देशिका ल्याउन नचाहेको सुनचाँदी व्यवसायी महासंघको आरोप।
मन्त्रीस्तरीय चाहिँ सही हस्ताक्षर भइसकेर पनि त्यसमा जारी हुन नसक्नु भनेको केही न केही उहाँहरूको चाहिँ
मकवानपुरको मनहरी नदीबाट नदीजन्य सामग्रीको चरम दोहन। दैनिक 600 ट्र्याक्टरले नदीजन्य सामग्री लाँदा पनि स्थानीय प्रशासन मौन।
600वटा ट्र्याक्टरहरूलाई नियन्त्रण गर्न लागि 600वटा ट्र्याक्टरको पछि लाग्न त सकिँदैन नि।
र विश्वकप खेल्ने तयारीमा रहेको नेपाल नेत्रहीन क्रिकेट टोलीलाई साहस स्पोर्ट्सले सहयोग गर्ने। साहसले टोलीका सबै खेलाडीका लागि खेल सामग्री उपलब्ध गराउने।
हामी निरन्तर न्युजमा छौँ। मुलुकका विभिन्न भागमा सोमबार भएको दुर्घटनामा परी मृत्यु हुने यात्रुको संख्या 20 पुगेको छ। गुल्मीमा भएको दुर्घटनामा 10 जनाले ज्यान गुमाउँदा उदयपुरमा भएको दुर्घटनामा 9 र नवलपरासीमा भएको दुर्घटनामा 1 जनाको मृत्यु भएको छ। सोमबार अपराह्न 3वटा छुट्टा छुट्टै दुर्घटनाहरू सबै सवारी अनियन्त्रित भएर दुर्घटना भएको प्रहरीले जनाएको छ। सोमबार अपराह्न रूपन्देहीको बुटोलबाट गुल्मीको सदरमुकाम तमघास जाँदै गरेको बा 4 ख 5501 नम्बरको माइक्रोबस गुल्मीको गुल्मी दरबार गाउँपालिका वडा नम्बर 7 स्थित वीरबासमा विपरीत दिशाबाट आउँदै गरेको लु 1 6 4522 नम्बरको जीपसँग ठोकिएर दुर्घटना भएको हो। माइक्रोबस सडकभन्दा 300 मिटर तल खसेको छ। मृतकमध्ये 9 जनाको शनाखत भएको छ। मृतकहरूमा गुल्मी रेसुङ्गा नगरपालिका 10 सिमीचौरका अन्दाजी वर्ष 31 का भीमबहादुर घरती मगर, गुल्मी मालिका गाउँपालिका 6 का 30 वर्षीय लालबहादुर मुखिया, गुल्मी इस्मा गाउँपालिका 1 हस्तीचौरकी 27 वर्षीय यमुना पन्थी मरासनी, इस्मा 2 पालुकाकी 45 वर्षीय रुबी नेपाल, इस्मा 6 का 26 वर्षीय दिलबहादुर कुमाल र गुल्मी रिमुवाकी सुमित्रा दर्लामी रहेका छन्। यस्तै गुल्मी मुसिकोट नगरपालिकाका 3 नम्बर वडा गाउँकी 50 वर्षीय मानकुमारी थापा, अर्घाखाँची छत्रदेव गाउँपालिका वडा नम्बर 7 भगवतीका 35 वर्षीय रामप्रसाद पाण्डे र बुटोलका केशव बहादुर गुरुङको पनि दुर्घटनामा परी मृत्यु भएको छ। यता उदयपुरको कटारीबाट ओखलडुङ्गा जाँदै गरेको ना 1 च 3404 नम्बरको जीप उकालोमा अनियन्त्रित भएर दुर्घटना हुँदा 9 जनाको मृत्यु भएको छ भने 3 जना घाइते भएको प्रहरीले जनाएको छ। उदयपुरको ठाँटी भन्ने स्थानमा भएको दुर्घटनामा जीप सडकभन्दा 500 मिटर तल भिरमा खसेको घटनास्थलमा रहेका प्रहरीहरूले जनाएका छन्। यता नवलपरासीको सदरमुकाम परासी स्थित रामग्राम नगरपालिका वडा नम्बर 4 जितपुरमा भएको सवारी दुर्घटनामा परी एकजनाको मृत्यु भएको छ। दुईवटा मोटरसाइकल एक आपसमा ठक्कर खाँदा भएको दुर्घटनामा परी अन्य एक घाइते भएका छन्। दुर्घटनामा परी मोटरसाइकल चालक नवलपरासी रामग्राम 2 बस्ने वर्ष 18 को रोशन हरिजनको उपचारका क्रममा जिल्ला पृथ्वीचन्द्र अस्पतालमा मृत्यु भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। घटनामा परी घाइते भएका अर्का मोटरसाइकल चालक नवलपरासी रामग्राम 6 का 35 वर्षीय प्रेम नारायण हरिजनको भैरवा मेडिकल कलेजमा उपचार भइरहेको प्रहरीले जनाएको छ। यता झापा प्रशासनले शुक्रबार दिउँसो 1:30 बजेदेखि लगाएको कर्फ्यू सोमबार अपराह्न 3 बजेदेखि पूर्ण रूपमा हटाएको छ। प्रशासनले सुरुमा आइतबार राति 9 बजेदेखि बिहान 9 बजेसम्म, त्यसपछि पनि मध्याह्न 12 बजेसम्म र पछि पुनः दिउँसो 3 बजेपछि मात्र कर्फ्यू हटेको बताएकोले वृत्ता मोडको अवस्था पूर्ण रूपमा सामान्य हुन सकेको थिएन। जिल्ला सुरक्षा समितिको बैठकको निर्णयपछि प्रशासनले सोमबार दिउँसो 3 बजेबाट पूर्ण रूपमा कर्फ्यू हटाएको झापाका प्रमुख जिल्ला अधिकारी ऋषिराम तिवारीले जानकारी दिनुभयो। गत शुक्रबारको झडपपछि सुनसान बनेको वृत्ता मोडमा कर्फ्यू हटेसँगै सर्वसाधारणको चहलपहल बढ्दै गएको छ। यद्यपि बजार, शैक्षिक संस्था र कार्यालयहरू भने सोमबार पूर्ण रूपमा खुलेनन्। बालक लक्ष्मण शिवाकोटीको मृत्यु प्रकरणको विषयलाई लिएर शुक्रबार भएको प्रदर्शनले हिंसात्मक रूप लिएपछि वृत्ता मोडमा कर्फ्यू आदेश जारी गरिएको थियो। प्रदर्शनका क्रममा एकजनाको मृत्यु भएको थियो भने प्रहरीको गोली लागेर 7 जना घाइते भएका थिए। घटनाबारे थप अध्ययन अनुसन्धान गर्न गृह मन्त्रालयले सहसचिव वीरेन्द्र कुमार यादवको संयोजकत्वमा 4 सदस्यीय उच्चस्तरीय छानबिन समिति गठन गरेको छ। समितिले आइतबारदेखि नै काम सुरु गरिसकेको छ। अब प्रदेश र प्रतिनिधि सभा निर्वाचन सम्बन्धी प्रसंग। निर्वाचन आयोगका प्रमुख निर्वाचन आयुक्त डाक्टर अयोधी प्रसाद यादवले मंसिर 10 र 21 गतिको निर्वाचन कुनै पनि शर्तमा नसर्ने विश्वास व्यक्त गर्नुभएको छ। उहाँले मतदाताहरूमा र केही राजनैतिक दलहरूमा निर्वाचनलाई लिएर उठेको शङ्का गलत भएको भन्दै कुनै पनि हालतमा निर्वाचन नसर्ने बताउनुभयो। सोमबार आयोग परिसरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै प्रमुख आयुक्त यादवले सङ्कटमा देखिएको निर्वाचनलाई जोगाउन निर्वाचन आयोग सफल भएको बताउनुभयो। उहाँले अदालतको सम्मान गर्दै दुईवटा मतपत्र छाप्ने निर्णयमा आयोग पुगेकोले अब कुनै पनि शक्तिले निर्वाचनको मिति नसर्ने बताउनुभयो। उहाँले निर्वाचनले मुलुकको विकास र समृद्धिलाई नयाँ गतिमा लाने भएकोले छोटो समयमा दुईवटा मतपत्र छापेर निर्वाचन सम्बन्धी अन्यलता हटाउन आयोग सफल भएको बताउनुभयो।
निर्वाचन आयोगको तर्फबाट पनि होइन कि देशको कुनै पनि शक्तिले अब निर्वाचन रोक्न सक्दैन। अब निर्वाचन आयोगको त सबै मोर्चामा तयारी छ है, सबै सङ्कटको समाधान गर्नको लागि तयार छ, सबै च्यालेन्जलाई अब जति आएको छ, जति डिजास्टर आएको छ त्यसलाई अपर्च्युनिटीको रूपमा हामी लिएकै छौँ। अब बाहिर कुन शक्तिले रोक्छ यसलाई, किन रोक्छ, के कारणले रोक्छ बताइदिनुहोस् त। कुनै कारणै छैन नि।
त्यसैगरी प्रमुख आयुक्त यादवले मंगलबारदेखि नै मतपत्र ढुवानीको कामलाई अघि बढाइएको बताउनुभयो। उहाँले छुट्टा छुट्टै मतपत्र जस्तै छुट्टा छुट्टै मतपेटिका राख्ने बारेमा आयोगले अध्ययन गरिरहेको समेत जानकारी दिनुभयो। यता मंसिर 10 गते हुने निर्वाचनका लागि उम्मेद्वार टुङ्गो लगाएसँगै दलहरूलाई दोस्रो चरणमा निर्वाचन हुने 45वटा जिल्लाको उम्मेद्वार टुङ्गो लगाउन अहिले भ्याइ नभई भएको छ। निर्वाचन आयोगले कार्तिक 16 गते उम्मेदवारी दर्ता गर्ने समय तोकेपछि दलहरू उम्मेद्वार चयनमा व्यस्त भएका हुन्। वाम गठबन्धन र लोकतान्त्रिक गठबन्धनहरू दुवै अहिले उम्मेद्वार टुङ्गो लगाउने सकसमा छन्। नेकपा एमाले र नेकपा माओवादी केन्द्रको वाम गठबन्धनले अहिलेसम्म सबै निर्वाचन क्षेत्र बाँडफाँडको टुङ्गो लगाउन सकेको छैन। 3 दिनदेखि एमाले उपाध्यक्ष रामदेव गौतमको निवासमा सीट बाँडफाँडको टुङ्गो लगाउन बसेको बैठकले अहिलेसम्म क्षेत्र बाँडफाँड गर्न नसकेको एमाले नेताहरूले जनाएका छन्। दुई दलका नेता सम्मिलित कार्यदलले अधिकांश निर्वाचन क्षेत्र बाँडफाँडको टुङ्गो लगाइसके पनि केही जिल्लाको क्षेत्र बाँडफाँड टुङ्गो लगाउन बाँकी रहेको जिकिर गरेका छन्। गठबन्धनले चितवन, सल्यान, झापा लगायतका जिल्लाका निर्वाचन क्षेत्रको टुङ्गो मंगलबारसम्ममा लगाउने जनाएको छ। दुई दल बीच पहिलो र दोस्रो चरणको निर्वाचनमा गरेर एमालेलाई 60 र माओवादी केन्द्रलाई 40% हाराहारीमा सीट संख्या बाँडफाँड हुने गरी सहमति भएको छ। यता नेपाली कंग्रेस समेत उम्मेद्वारहरूको सूची बनाउनमा व्यस्त छ। कंग्रेसले लोकतान्त्रिक गठबन्धनमा सहभागी हुने दलहरूलाई सीट बाँडफाँड गर्न छलफलमा केन्द्रित भएको छ। प्रतिनिधि सभाको प्रत्यक्षतर्फ चुनाव लड्ने कुल 30 उम्मेद्वारको नाम टुङ्गिएको कंग्रेस निर्वाचन प्रचार प्रसार समितिले जनाएको छ। प्रदेश र प्रतिनिधि सभाको मंसिर 10 गते हुने पहिलो चरण निर्वाचनका लागि मतदान गर्न आम मतदाताहरू उत्साहका साथ प्रतीक्षामा छन्। देश संक्रमणकालबाट बल्ल संविधान कार्यान्वयनको समयमा आउँदा जनताहरूमा केही उत्साह पलाएको पनि पाइएको छ। एक रिपोर्ट।
अबको निर्वाचनबाट आउने जनप्रतिनिधिले समग्र जिल्लाको विकास र निकास दिन सक्लान् भन्नेमा बागलुङका मतदाताहरू आशावादी बनेका छन्। बागलुङ जिल्लाको समग्र विकास सँगसँगै शिक्षा, स्वास्थ्य, खानेपानी, पर्यटनको विकास गर्ने गरी उम्मेद्वारहरू जनताको घर दैलोमा गएको अवस्था छ। आम जनतालाई युवा स्वरोजगार, महिला अधिकारको सुनिश्चितता हुनेमा आशावादी देखिएका छन्।
अहिलेको चुनावमा भोट दिन एकदम आतुर छौँ र सबै जनता एकदम सक्रियताको साथ आतुरमा लागिराखेको मलाई महसुस लागेछ।
देशका नागरिकहरू र यो देशको सबै प्रपञ्च चुनावमय भइसकेको छ। अब हिजो हामी अधिकारका लागि लड्यौँ, सबै दलहरू एकै ठाउँमा थियौँ, एउटै आवाज उठालेका थियौँ। अबको लडाईँ भनेको यो देशले कुशल नेतृत्व पाओस्, पिछडिएको वर्ग पनि शासन गर्ने ठाउँमा पुगोस्।
युवाहरूलाई विदेश जान नपर्ने खालका एउटा स्वरोजगार यही ठाउँमा नै स्वरोजगार दिलाउने, महिलाहरूलाई नेतृत्वमा ल्याउने र यो देशको एउटा भौतिक विकास गर्ने र यो देशको लाई अब कसरी हुन्छ एउटा ठोस निर्णयमा पुर्याउने खालका हामीले नेतृत्व छान्ने छ।
यस्तो प्रतिनिधि आओस् कि 4 नम्बर प्रदेशका जनताले कुनै पनि काममा दुःख नपाउन्। अब तपाईँको चाहिँ स्वास्थ्यदेखि अनि शिक्षादेखि लिएर हैन, बेरोजगार युवाहरू कोही पनि नहुन्, देश विकासका लागि विभिन्न खाकाहरू लिएर आफै आउन्।
मुलुकलाई एउटा स्थायित्व राजनीतिको विकास गर्नको लागि कानुन निर्माण गर्ने हो र त्यो कानुनभित्र पस्नु पर्यो भने हामी जस्ता पढेका जो युवाहरूले +2 गर्छ, ब्याचलर गर्छ, डिग्री गर्छ तर विदेशी पर्ने बाध्यता छ, त्यो कुरालाई रोकेर यो देशमा चाहिँ नेपालमा नै रोजगारको सिर्जना होस्।
प्रतिनिधि सभाको 2 निर्वाचन क्षेत्र र प्रदेश सभाको 4 निर्वाचन क्षेत्र रहेको बागलुङ जिल्लामा 1,67,282 मतदाता रहेको जिल्ला निर्वाचन कार्यालयले जनाएको छ। जिल्लाको निर्वाचनका लागि 1529 जना कर्मचारी, 892 म्यादी प्रहरी र नेपाल प्रहरी, नेपाली सेना र सशस्त्र प्रहरी खटाएको जनाइएको छ। आयोगले 32 जिल्ला, त्यसमा हिमाली तथा पहाडी जिल्लाको निर्वाचन पहिलो चरणमा गर्ने भनेको छ भने बाँकी 45 जिल्लामा दोस्रो चरणमा मङ्सिर 21 गते गर्ने जनाएको छ। न्यूज 24 टेलिभिजनका लागि बागलुङबाट टिभी जर्नलिस्ट सुभाष गौतमको रिपोर्ट।
हामी निरन्तर न्युजमा छौँ। मङ्सिर 10 गते हुन लागेको पहिलो चरणको प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचनका लागि विकट हिमाली जिल्लाका स्थानीयवासीहरू भोट हाल्न दिन कुरेर बसेका छन्। मुगुमा रहेको 3वटा गाउँपालिका र एउटा नगरपालिकामा अहिले निर्वाचन नजिकिएसँगै चहल पहल पनि बढेको छ।
चहलपहल बढेसँगै स्थानीयहरू पनि आफ्नो आस्था रहेको पार्टीलाई चुनाव जिताउनका लागि खटिएर लागेका छन्। उनीहरू जनमुखी उम्मेद्वारलाई जिताउनु पर्ने धारणा व्यक्त गर्दछन्। उनीहरू सरकारले तोकेको मितिमा नै निर्वाचन हुनुपर्ने समेत बताउँछन्। जिल्लाको विकासका लागि पनि निर्वाचन गर्नुपर्नेमा उनीहरूको जोड छ।
20 वर्ष भयो चुनाव नभएको नेपालमा, अब भर्खर चुनाव हुन लाग्यो। यो त सबै जनताहरू एकदम खुसी छ।
नेताहरू दलहरू गाउँ गाउँमा प्रचारमा गइरहेका छन् र धेरै लगानी भइरहेको छ। सरकारको धेरै हैन ठुलो ठुलो लगानी भएको छ र पछाडि भयो भने अनि पछ्न सर्न गएमा हाम्रो जनताहरू धेरै मारमा पर्नेछन्।
जनता यति खुसी छन्, सबै तयार छन्, राज्यको लगानी पनि यस देशमा भइसक्यो। अब हामी स्वच्छ र इमान्दारी उम्मेदवारलाई मत दिन जनता तयार छन्। त्यस कारणले छिटो से छिटो हाम्रो भने तोकेकै टाइममा निर्वाचन अनिवार्य हुनुपर्छ।
हुन गइरहेको 10 गते मङ्सिर 10 गतेको चुनावमा हुनका लागि एकदमै सक्षम नेतृत्व ल्याउनका लागि सरकारले पनि ध्यान दिन पर्यो। यो छिटोभन्दा छिटो गर्न पर्यो। सरकारको लगानी चाहिँ धेरै नभएर छिटो गरेमा कम हुन्छ। यसका लागि अनि विकास प्रेमी नेता छान्नका लागि हामी जनताहरू खुसी छौँ।
मुगुमा लोकतान्त्रिक गठबन्धनको तर्फबाट प्रतिनिधि सभाका लागि नेपाली कंग्रेसका पूर्व शिक्षा मन्त्री हस्तबहादुर मल्ल र वाम गठबन्धनको तर्फबाट एमालेका गोपालबहादुर बमको प्रतिस्पर्धा छ। यस्तै प्रदेशसभाको लागि क्षेत्र नम्बर 1 को लागि नेपाली कंग्रेसका खड्गबहादुर साई र एमालेका चन्द्रबहादुर साईको प्रतिस्पर्धा हुनेछ भने क्षेत्र नम्बर 2 का लागि एमालेका दानसिंह परियार र कंग्रेसका तिलकबहादुर मल्लको प्रतिस्पर्धा छ।
माओवादी केन्द्रले एमालेसँग सम्झौता गरेर निर्वाचनमा जाने घोषणा गरेको भए पनि अहिले आफ्नै कार्यकर्ताहरू आफ्ना नेताहरूको विरुद्धमा उभिन थालेपछि माओवादी गढका रूपमा चिनिएको बर्दिया क्षेत्र नम्बर 2 मा पर्ने कार्यकर्ताहरू असन्तुष्ट बनेका छन्। कार्यकर्ताको मनोभावना विपरीत काम भए आफ्नै पार्टीका उम्मेद्वार विरुद्ध पनि उम्मेद्वार उठाउने बर्दियाका माओवादी केन्द्रका कार्यकर्ताहरूले चेतावनी समेत दिएका छन्। एक रिपोर्ट।
नेकपा माओवादी केन्द्र बर्दियाका कार्यकर्ताहरूले बर्दिया क्षेत्र नम्बर 2 को संघको निर्वाचनमा जनताको चाहना भन्दा पनि केन्द्रीय नेताहरूको चाहनामा उम्मेद्वार तोक्न लागि भन्दै आपत्ति जनाएका छन्। बर्दिया जिल्लाको 3 नगरपालिका मधुबन नगरपालिका, ठाकुरबाबा नगरपालिका, राजापुर नगरपालिका र गेरुवा गाउँपालिकाका कार्यकर्ताहरूले मधुबन नगरपालिकाको ढोडेरीमा बसेको भेलाले कार्यकर्ताको मनोभावना बुझेर जनताको लोकप्रिय नेताको रूपमा चिनिएका सुरेश पन्तलाई उम्मेद्वार तोक्न समेत माग गरेका छन्।
विशेष गरेर बर्दियाको निर्वाचन क्षेत्र नम्बर 2 को चारवटै पालिकाहरू, तीनटा नगरपालिका र एउटा गाउँपालिकाले संस्थागत हिसाबले पार्टीको निर्णय नै गरेर संघको लागि सुरेश पन्त उम्मेद्वार पाउनुपर्छ, यो जनताको माग हो भनेर हामीले जुन निर्णय गरेका थियौं, त्यो निर्णयलाई हाम्रो पार्टीले कार्यान्वयन गरोस् भन्ने मुख्य माग हो हाम्रो।
3 नगरपालिका र एक गाउँपालिकाका कार्यकर्ताहरूले यसअघि पनि सुरेश पन्तको नाम सिफारिस गरेर पठाएको भए पनि नेताहरूले कुनै पनि सुनवाई नगरेको भन्दै स्थानीय कार्यकर्ताहरूले आपत्ति जनाएका हुन्। काठमाडौँमा जिल्लाको माइनोट नै गायब गरेर सिफारिस भन्दा बाहिरका मानिसहरूलाई उम्मेद्वार तोक्न लागि भन्दै कार्यकर्ताहरू समेत आक्रोशित भएका छन्।
आम कार्यकर्ताहरूको भावनालाई कदर गर्ने हो भने सुरेश पन्तलाई नै यहाँबाट संघको प्रतिनिधि उम्मेद्वार चाहिँ दिनुपर्छ भनेर सर्वसम्मतिले हामीले चाहिँ पास गरेका थियौँ।
जस्तो अब निर्वाचनमा यदि हाम्रो प्रतिनिधि आउन सक्नु भएन भने त्यही प्रतिनिधिलाई हामीले बाँकीको रूपमा उतार्न सक्छौँ हामीले।
बर्दिया जिल्लाको मधुपुर नगरपालिका स्थित मधुबन नगरपालिकाको ढोडेरीमा भेला भएका कार्यकर्ताहरूले स्थानीय कार्यकर्ताहरूको चाहना बमोजिम संघको निर्वाचनमा बर्दिया जिल्ला क्षेत्र नम्बर 2 बाट सुरेश पन्तलाई उम्मेद्वार नबनाए स्वतन्त्र रूपमा भए पनि पन्तलाई नै बाघी उम्मेद्वार बनाउने धम्की समेत दिएका छन्। न्यूज24 टेलिभिजनका लागि बर्दियाबाट टिभी जर्नलिस्ट ज्योति पन्थीको रिपोर्ट।
हरेक वर्ष हरिबोधिनी एकादशीको दिन बुढानीलकण्ठ मन्दिरमा लाग्ने मेलाको सम्पूर्ण तयारी पूरा भएको छ। बुढानीलकण्ठ क्षेत्र विकास समितिले विष्णु भगवानको पवित्र तीर्थस्थलको रूपमा रहेको बुढानीलकण्ठमा हरेक वर्ष मेला लगाउँदै आएको छ। धार्मिक मान्यता अनुसार चार नारायणको दर्शन गरेपछि बुढानीलकण्ठ नारायणको दर्शन गर्नुपर्ने मान्यता समेत रहेको छ। बुढानीलकण्ठ मन्दिर परिसरमा हरिबोधिनी एकादशीको दिनदेखि पूर्णिमासम्म लाग्ने मेलाको लागि आवश्यक पर्ने व्यवस्थापकीय लगायत अन्य तयारी पूरा भएको आयोजकले जनाएको छ। मेलामा भक्तजनहरूलाई मन्दिरको दक्षिण ढोकाबाट भित्र छिर्ने व्यवस्था समेत गरिएको छ। मेलामा भक्तजनहरूले हिँड्दा हिँड्दै विष्णु भगवानको पूजा गरेर प्रसाद लगाई मन्दिर बाहिर निस्कने व्यवस्था गरिएको छ।
हामीले चाहिँ मन्दिर परिषदको चाहिँ दक्षिणतिरबाट हामी लामबद्ध गराउँछौँ। दक्षिणतिरबाट चाहिँ तपाईँको चाहिँ दक्षिणतिरको गेटबाट ढोकाबाट भक्तजनहरू छिरेर त्यस पछाडि उत्तरतिरबाट निक्लिनुहुन्छ। हामीले यसपालि हिँड्दा हिँड्दै पोहोर परारको जस्तै हिँड्दा हिँड्दै दर्शन गर्ने व्यवस्था मिलाएका छौँ। र भित्र व्यवस्थापन गर्नको लागि हामीले बेग्लै स्वयंसेवक उपसमितिले एउटा व्यवस्थापन गरेको छ।
बुढानीलकण्ठमा रहेको नारायण मन्दिरलाई हिन्दू र बौद्ध धर्मार्गीहरूको साझा देवताका रूपमा पनि लिने गरिन्छ। हरिबोधिनी एकादशीका दिन भगवान विष्णु जलाशयबाट बिउझिने र सोही दिन हरिशयनी एकादशीमा रोपिएको तुलसीसँग विवाह गराइदिने प्रचलन समेत रहिआएको छ। अब 24 हेल्थ।
आधुनिक जीवनशैली, खानपान र विभिन्न कारणले कलिलो उमेरमै कपाल गुमाउनु परेको पीडा धेरैले खेपिरहेका छन्। यस्तो समस्या समाधानका लागि कपाल प्रत्यारोपण गर्ने प्रविधिबाट धेरैले सेवा पनि लिइरहेका छन्। कपाल प्रत्यारोपणप्रति आम सर्वसाधारणको आकर्षण बढ्दो रहेको विशेषज्ञहरूको भनाइ छ। एक रिपोर्ट।
कपाल झरेर बजारमा विभिन्न कपाल उमार्ने तेल खोज्दै हिँड्नेहरूका लागि अब चिकित्सा विज्ञानले छुटकारा दिलाएको छ। झरेको कपाल फर्काउन प्रविधिको विकास भएको छ। यो प्रविधि नेपालमा भित्रिएको छोटो समयमै सफल मानिएको छ। एकपटक खर्च गरेर स्थायी समाधान हुने कपाल प्रत्यारोपणबाट लाभ उठाउने वात्तै बढेका छन्। प्रत्यारोपण यस्तो आधुनिक विधि हो जसको माध्यमद्वारा छोटो समयमै कपाल पुनः उमार्न सकिने चिकित्सकको भनाइ छ।
सेक्स हर्मोनको एउटा एक्टिभ फर्म हुन्छ डाइहाइड्रोटेस्टोस्टेरोन, जुन चाहिँ निधार र तालुमा हुन्छ, जसले बाक्लो र कालो कपाललाई, बाक्लो कपाललाई बिस्तारै पातलो बनाउँछ। यो 20 वर्षपछि जुनसुकै उमेरमा आउन सक्छ। तर त्यो एक्टिभ फर्म जुन हर्मोन हुन्छ त्यसले चाहिँ पछाडि र साइडको कपाललाई कहिले असर गर्दैन। त्यही भएर हामी भन्छौँ कसरी छुट्याउने त तालुपना हो वा होइन भनेर। यदि निधार र तालुमा मात्रै कपाल झरेको छ भने त्यो तालुपना हो। यदि साइड र पछाडि पनि कपाल झरिरहेछ भने यसको अर्थ चाहिँ तालुपना नभइकन अरू रोग पनि हुन सक्छ।
कपाल प्रत्यारोपण गर्दा टाउको पछाडिपट्टिको भागको कपाल निकालेर कपाल झरेको भागमा एक एकवटा रोपिन्छ। मेसिनबाट प्रत्यारोपण गर्दा केही सहज हुन्छ। एक दुई दिन मात्रै दुख्ने हुन्छ। सामान्य रगत मात्र बग्छ। चाँडै निको हुने कारण काममा चाँडै फर्कन सकिने चिकित्सकको भनाइ छ।
मेसिनले निकालिन्छ। आज हेयर ट्रान्सप्लान्ट गर्नु भने भोलिदेखि काममा जान सक्नुहुन्छ, रगत बग्दैन, टाका पट्टी के पनि हुँदैन है। त्यसले गर्दा चाहिँ आजभोलिको गर्ने मेथडको नाम हो फोलिकुलर युनिट एक्सट्र्याक्सन मेथड, जसमा हामी के गर्छौँ त भन्दाखेरि पछाडिको छालालाई लट्ठ बनाइन्छ है। लट्ठ बनाइसकेपछि एक एकवटा रौँ माइक्रोस्कोपले हेरेर एक एकवटा यो पिनले घोचे जस्तै हामी निकाल्छौँ है। त्यो लट्ठ भएको हुनाले दुख्न पनि दुख्दैन, बिरामी बेहोस पनि हुँदैन। हामी कुरा गरिरहन्छौँ, बिरामी मोबाइलमा कुरा गरिरहन्छ, बिरामीले चाहिँ म्युजिक सुनिरहेको हुन्छ, टिभी हेरिरहेको हुन्छ।
सर्जरीको माध्यमबाट कपाल प्रत्यारोपण गर्दा मानिसलाई बेहोस बनाउनु पर्दैन। कपाल निकाल्ने र प्रत्यारोपण गर्ने भागमा अस्थायी एनेस्थेसिया दिएर प्रत्यारोपण गर्न सकिन्छ। यसरी रोपेको कपाल 2 देखि 3 हप्तापछि झर्छ, तर 10 देखि 16 हप्ताको बीचमा कपाल अझ बाक्लो भएर उम्रन्छ। 2000वटा ग्राफ्ट कपाल प्रत्यारोपण गर्न 6 देखि 8 घण्टाको समय लाग्छ। ट्रान्सप्लान्ट गरिसकेको एक वर्षसम्म एक प्रकारको औषधि प्रत्यारोपण गरिएको क्षेत्रमा लगाउन सुझाव दिइन्छ, जसले प्रत्यारोपण गरेको कपालमा रक्त सञ्चार गर्न र कपाल छिटो बढ्न मद्दत गर्छ। प्रत्यारोपण पश्चात कपाल रोपिएको क्षेत्रमा दुखाइ महसुस हुन सक्छ, जुन व्यक्ति पछि फरक हुन्छ। केहीमा आँखा सुनिने हुन्छ, जुन एक हप्ता जतिमा हराएर जान्छ। प्रत्यारोपण गरिएको कपाल 48 देखि 72 घण्टापछि बढ्न सुरु हुन्छ। 5 महिनापछि कपाल कटाउन मिल्ने हुन्छ। करिब एक वर्षभित्र कपाल बाक्लो भएर आउँछ र मुण्डन गरेपछि फेरि कपाल पलाइरहन्छ। न्यूज 24 का लागि क्यामेरा ब्युरोका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।
आफैमा प्राकृतिक सौन्दर्यताले भरिपूर्ण इलाममा अनगिन्ती पर्यटकीय स्थलहरू छन्। कति चर्चामा छन् त कति गुमनाम छन्। धार्मिक पर्यटनको महत्व बोकेको कतिपय स्थलहरूका आफ्नै महत्व पनि छ। यिनै मध्येको एक हो इलामको गजुरमुखी। गजुरमुखी आन्तरिक पर्यटकहरूको मात्र नभई विदेशी पर्यटकहरूको पनि उत्तिकै आकर्षण बनेको छ। एक रिपोर्ट।
जिल्लाको पश्चिमी भेगमा पर्ने गजुरमुखी एक प्रसिद्ध धार्मिक तथा पर्यटकीय स्थल हो। जिल्लाको पश्चिमी भेगमा पर्ने गजुरमुखी एक प्रसिद्ध धार्मिक तथा पर्यटकीय स्थल हो। गजुरमुखी धाममा नेपालका अधिकांश ठाउँबाट तीर्थयात्री आउने गरेका छन् भने भारत, भुटान, बर्मा तथा अन्य मुलुकहरूबाट पनि उत्तिकै मात्रामा पर्यटकहरू भित्रिने गरेका छन्। कार्तिक पूर्णिमामा विशेष मेला लाग्ने हुँदा अहिले पर्यटकको चहलपहल बढ्दै गएको हो। गजुरामुखी देवी रहेको विश्वास गरिने यस स्थानमा भक्तजनहरूको उल्लेख्य आस्था रहेको पाइने गर्दछ। यही कार्तिक 17 गते सुरु हुने धार्मिक मेला 3 दिनसम्म लाग्ने गर्दछ।
यो कार्तिकको अब यो पूर्णिमाको दिन चाहिँ यो गजरामुखी देवी उत्पत्ति भएको दिन इतिहासमा पत्ता लगाएको दिन अरे। अब यहाँ मेला लाग्दैछ 18 गते पूर्णिमाको दिन चाहिँ विशेष ठुलो मेला चाहिँ त्यो दिन। तर अब कार्तिक महिनैभरि र चैत महिनाभरि चाहिँ एकदम देवीको शक्तिपीठहरूमा चाहिँ आउने भक्तहरूको चाप राम्रो हुन्छ।
देवमाई खोलाको किनारमा रहेको पहाडी विकट ढुङ्गाको ओडारमा रहेको गजरमुखी धाम पर्यटकीय मात्र नभई धार्मिक आस्थाको केन्द्र पनि मानिन्छ। आफ्ना लागि सुख शान्ति र सन्तानको कामना गर्दै गजुरामुखी देवीको पूजा अर्चना गर्ने गरिन्छ। हरेक कार्तिक पूर्णिमामा ठूलो धार्मिक मेला लाग्नुका साथै हजारौंको संख्यामा भक्तजन समेत आउने गर्दछन्।
पोहोर परार सालको भन्दा अहिले चाहिँ नि केही, किनभने इन्डियनहरू पनि अलिक बढी चाहिँ नि आउन अहिलेबाट सुरु गरिसकेका छन्। नै चैत वैशाखमा मात्रै हो इन्डियनहरू आउने, तर अहिले चाहिँ नि छिटैबाट चाहिँ आउन सुरु गरेको हुँदाखेरि राम्रै जाला, अर्को साललाई माताको केही प्रगति होला।
आस्था र विश्वासको केन्द्र मानिने गजुरामुखी देवीको दर्शन गर्नेको संख्या दिनानुदिन बढ्दै गएको इलाम नगरपालिकाका राजेन्द्र बराल बताउँछन्। अझै भक्तजनहरूको संख्यामा वृद्धि हुने अनुमान समेत गरिएको छ।
जसको सन्तान छैनन् उनीहरूको सन्तान प्राप्तिको समेत एउटा चाहना, एउटा विश्वास लिएर चाहिँ यो मन्दिरमा आउने एउटा परम्परा रहेको छ।
भाकलहरू गरेर कुनै काम पुरा पनि भइराखेको हुन्छ। त्यसैले हामी मान्न आउँछौँ भगवान्लाई।
गजरमुखीमा स्थानीयको पहलमा सडक सुविधा त पुगेको छ, तर बर्सातको समयमा हिलाम्मे हुने अवस्था भने अझै उस्तै छ। झण्डै 218 वर्ष अघिबाट यहाँ पूजा गरिने गरेको प्रमाणहरू फेला परेको इतिहास भेटिएको छ। यस धाममा बाजवीर लिम्बुले पूजाआजा गर्दा सुख शान्ति र सन्तान प्राप्ति हुने भनेर आजभन्दा 220 वर्ष अगाडि पत्ता लगाएको कथन समेत सुन्न पाइन्छ। यस्तो धार्मिक तथा पर्यटकीय महत्व बोकेको गजरमुखीको सम्वर्धन गर्न पनि आवश्यक छ। न्यूज 24 टेलिभिजनका लागि इलामबाट टिभी जर्नलिस्ट विनय तिमिल्सिनाको रिपोर्ट।
न्युजहरूको क्रम अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब मेन न्युज। नेपालमा सुन चाँदीलाई नगद सरहको सम्पत्तिका रूपमा लिइन्छ। पहेँलो र सेतो धातुलाई सुरक्षित लगानीका रूपमा पनि लिइने गरिएको छ। त्यसैले सुनको व्यवसाय बढ्ने क्रम तीव्र छ। अझ नेपाल जस्तो मुलुकमा सुन चाँदीलाई आर्थिक रूपमा मात्र नभई सामाजिक, सांस्कृतिक एवं धार्मिक दृष्टिकोणले पनि उत्तिकै महत्त्वपूर्ण मानिन्छ। मुद्राकै रूपमा लिइने सुन जस्तो महत्त्वपूर्ण धातुको कारोबार नेपालमा भने स्पष्ट ऐन र कानुन बिना नै चल्दै आएको छ। एक रिपोर्ट।
अहिले मुलुकभर 25,000 भन्दा बढी सुनचाँदी व्यवसायी छन्, तर तिनलाई नियमन गर्ने कानुनी व्यवस्थाको अभावमा सुनको कारोबार मनमौजी ढंगले चलिरहेको छ। अनुगमन पनि 4 वर्ष यता शून्य छ। सुनचाँदीको निर्देशिका नहुँदा सरकार र उपभोक्ता दुवैलाई असर परिरहेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले सरकार स्वयंले निर्देशिका ल्याउन नचाहेको आरोप लगाएका छन्। सरकारी अनुगमन नदेखिँदा व्यवसायमाथि प्रतिस्पर्धात्मक बजार मान्यता विपरीत कार्टेलिङ गरी बढी मूल्य लिएको, गुणस्तरमा ध्यान नदिएको आरोप लाग्दै आएको छ। निर्देशिका नआएसम्म सरकारले अनुगमन र कारवाही नगर्ने सहमति भएको नेपाल सुनचाँदी व्यवसायी महासंघका पूर्व अध्यक्ष मणिरत्न शाक्यले बताउनुहुन्छ।
निर्देशिका बनाउने भनेर चाहिँ जिम्मा लिएको निकाय, सरकारी निकायहरूमा सुन चाँदीको निर्देशिका बनाउनलाई सुन चाँदी सम्बन्धी नै केही नलेज नभएका मान्छेहरू त्यहाँ हुँदाखेरि अनि एक त उहाँहरूसँग चाहिँ फुल नलेज छैन। नेपालमा चाहिँ सुन चाँदीको निर्देशिका चाहिँ नि कस्तो किसिमको बन्नपर्छ, कस्तो किसिमको बन्दाखेरि यहाँ डाइजेस्ट हुन्छ हैन, त्यो उहाँहरूलाई नलेज भएन। अब उहाँहरूलाई नलेज भएन त चाहिँ नि नलेज भए निकायहरू त्यत्रो चाहिँ सङ्घ महासङ्घहरू छ। हामी त 5 वर्ष भइसक्यो चाहिँ उहाँहरूसँग चाहिँ नि तपाईँको चाहिँ डिबेट गरिराखे, हरेक मिटिङमा गरिराखे, एउटा पोइन्ट लेभलमा गइसकेर चाहिँ तपाईँको मन्त्रीस्तरीय चाहिँ सही सही हस्ताक्षर भइसकेर पनि त्यसमा जारी हुन नसक्नु भनेको केही न केही उहाँहरूको चाहिँ सम्बन्धित निकायहरूको स्वार्थ देखिन्छ क्या त्यसमा।
नेपाल सुनचाँदी व्यवसाय महासंघका अनुसार मुलुकभर दैनिक औसत 30 किलो सुनको कारोबार हुन्छ। चाँदीको कारोबार त दैनिक औसत 400 किलो नै हुन्छ। सुन मात्र वर्षमा करिब 35 अर्ब रुपैयाँ बराबरको खरिद बिक्री हुन्छ। चाँदीको कारोबार 9 अर्ब रुपैयाँ हाराहारीमा हुन्छ। यस्तो महत्वपूर्ण कारोबारमा कानुनी रूपमा नभई मनमौजी रूपमा हुँदा पनि सरकार उदासीन बन्नु अचम्मको विषय बनेको छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा माधव घिमिरेका साथ टिभी जर्नलिस्ट सबिता उप्रेतीको रिपोर्ट।
मकवानपुर जिल्लाको मनहरी नदीबाट दैनिक 600वटा ट्र्याक्टरले नियम विपरीत प्रहरी प्रशासनकै अघिबाट नदीजन्य पदार्थ ढुङ्गा, गिटी, बालुवा लगिरहेका छन्। नदी किनारमा एक प्रकारको ट्र्याक्टरहरूको मेला नै लाग्ने गरेको देखिन्छ। एक रिपोर्ट।
जिल्ला समन्वय समिति मकवानपुरले असोज 1 गतेबाट घरायसी प्रयोजनका लागि मात्र भनेर नदीजन्य पदार्थ निकाल्न अनुमति दिएको थियो। तर दैनिक 600 ट्र्याक्टरले ती सामग्री स्थानीय क्रसरमा लगेर बेच्ने गरेको स्थानीयको भनाइ छ। स्थानीय प्रशासनले यस सम्बन्धमा कुनै कारवाही गर्न सकेको छैन। स्थानीय मनहरी इलाका प्रहरी कार्यालयका प्रहरी निरीक्षक चित्रबहादुर घले जनशक्ति अभावले केही गर्न नसकेको स्वीकार गर्नुहुन्छ।
अब 600वटा ट्र्याक्टरलाई नियन्त्रण गर्नको लागि 600वटा ट्र्याक्टरको पछि लाग्न त सकिँदैन नि। हामीसँग 30-35 जनाको मेन पावर छ, त्यो ट्र्याक्टर खोलामा त हाल्न त सकिँदैन। अब हामीसँग जति मेन पावर छ त्यसमा के अरे चाहिँ म्यानेज गरेर त्यहाँ खोलामा हामीले पठाउने।
वातावरणीय हिसाबले एउटा नदीबाट कति मात्रामा नदीजन्य पदार्थ निकाल्ने भन्ने वातावरणीय प्रभाव मूल्याङ्कन नियम हुन्छ, तर त्यो नियम जिल्ला समन्वय समितिको कुनै दराजमा थन्किएर बसेको छ। मकवानपुरमा क्रसर उद्योगहरूको नवीकरण समेत रोकिएको अवस्थामा नदीजन्य पदार्थ संकलन भने गरिरहेको छ। मनहरी गाउँपालिकाका अध्यक्ष एकराज उप्रेतीले नियामक निकायसँग कुरा भइरहेको बताउनुभयो। उहाँका अनुसार नदीजन्य सामग्री व्यवस्थित गर्न सकिने तर बन्द गर्न भने नसकिने दावी गर्नुभयो। यता मनहरी खोला तथा आसपासका क्रसरहरूमा पत्रकारहरूलाई कुनै पनि भिडियो फोटो खिच्न स्थानीय ट्र्याक्टर तथा क्रसर उद्योगीले प्रतिबन्ध लगाएका छन् भने यसमा प्रशासन समेत मौन छ। न्यूज 24 टेलिभिजनका लागि मकवानपुरबाट टिभी जर्नलिस्ट देवराज पन्तको रिपोर्ट।
अब 24 बिजनेस
बेलायत, चीन लगायतका विकसित देशहरूमा मात्रै अभ्यासमा रहेको हट एयर बेलुन नेपाली युवा उद्यमी र एनआरएनको पहलमा सुरु हुन लागेको हो। त्यसका लागि नेपाल बेलुन प्राइभेट लिमिटेड र प्रायोजक रेडबुल कम्पनी बीच सोमबार एक वर्षे सम्झौता पत्रमा हस्ताक्षर भएको छ। खेलको माध्यमबाट मुलुकको पर्यटन प्रवर्धनमा सहयोग पुर्याउने उद्देश्यले हट एयर बेलुन सञ्चालनमा ल्याइएको जनाएका छन्।
बलुन नेपालले चाहिँ बलुन कास्की जिल्लाको धम्पुसबाट चाहिँ माछापुच्छ्रे गाउँपालिका अन्तर्गत धम्पुसबाट हामीले उडाउँछौँ भने हामी मार्दी खोलाको टिममा हामीले ल्यान्ड गर्नेछौँ। त्यसबाट चाहिँ हामीले विभिन्न अन्नपूर्ण हिम श्रृङ्खलाका विभिन्न हिमालहरू लगायत त्यहाँका विभिन्न प्राकृतिक रमणीय दृश्यावलोकन गर्दै पोखरा सहरको एवं बेगनासतालको फेवातालको पनि हामीले चाहिँ दृश्यावलोकन गर्न सकिनेछ यसबाट।
कास्कीको धम्पुसबाट यही नोभेम्बरको दोस्रो सातादेखि सुरु गरिने हट एयर बेलुन हाललाई बिहानको समयमा दुईवटा उडान गरिनेछ। एक पटकमा 6 जना बस्न मिल्ने उडानको प्रति व्यक्ति शुल्क 8,500 रुपैयाँ लाग्नेछ। बेलुन जमिनबाट 500 मिटरको उचाइमा उडाइनेछ। राजधानीमा सोमबार होटल संघ Nepal, Nepal association of tour and travel agent, Nepal पर्वतारोहण संघ र नेपाल एसोसिएसन अफ ऱ्याफ्टिङको संयुक्त छलफल कार्यक्रममा पर्यटन व्यवसायीहरूले आसन्न निर्वाचनका लागि तयार पारिने घोषणा पत्रमा समेत अर्थतन्त्रको दिगो विकासको माध्यम पर्यटन उद्योग रहेकोले विशेष प्राथमिकता सहित उल्लेख गरिदिनका लागि अनुरोध गरेका छन्। कार्यक्रममा होटल संघ नेपालका अध्यक्ष अमरमान शाक्यले होटल संघ नेपाल संस्थाको स्वर्ण महोत्सवको अवसरमा पनि नेपालको संघीय संरचनामा पर्यटनको विकास र प्रवर्धन कसरी गर्ने विषयमा बृहत छलफल गरी यस विषयको उठान गरिसकेको बताउनुभयो। पर्यटन व्यवसायीहरूले नेपालका सातवटै प्रदेशका लागि भावी पर्यटनको दूरदृष्टि र मार्गचित्र कोर्ने बताएका छन्। सबै राजनैतिक दलहरूलाई आफ्नो घोषणा पत्रमा पर्यटनलाई प्राथमिकताका साथ उल्लेख गर्नका लागि आग्रह गरेका छन्। सबै प्रदेशहरूले आफ्नो विशिष्टता झल्किने पर्यटकीय ब्रान्ड तयार गर्न प्रदेश र स्थानीय सरकारले पर्यटक र पर्यटन व्यवसायीसँग सन्तुलित ढंगले मात्र शुल्क लगाउन राजनैतिक नेतृत्वलाई आग्रह गरेका छन्।
न्युजहरू बाँकी नै छन्, तर अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब 24 स्पोर्ट्स।
नमस्कार, स्पोर्ट्स न्युजमा स्वागत छ। साहस स्पोर्ट्स प्रालीले नेत्रहीन क्रिकेट टोलीलाई प्रायोजन गरेको छ। साहस स्पोर्ट्सका अध्यक्ष एवं प्रबन्धक निर्देशक जनक नेउपाने र नेपाल नेत्रहीन क्रिकेट संघ नेपालका अध्यक्ष पवन घिमिरेले सम्झौता पत्रमा हस्ताक्षर गरेका छन्। सम्झौता 3 वर्षको लागि गरिएको हो। केही समय यताबाट नेपाली खेलकुद जगतका विभिन्न खेललाई प्रायोजन गर्दै आएको खेल पोसाक उत्पादक कम्पनी साहस स्पोर्ट्सले अब आउँदो सन् 2018 को जनवरीमा आयोजना हुने नेत्रहीन विश्वकप क्रिकेट प्रतियोगितामा भाग लिने तयारी गरिरहेको नेपाली नेत्रहीन क्रिकेट टिमलाई प्रायोजन गरेको छ। अब नेपाली नेत्रहीन क्रिकेट टोलीले अन्तर्राष्ट्रिय क्रिकेटमा भाग लिँदा आवश्यक खेल्ने र अभ्यासका समयमा आवश्यक पर्ने जर्सी सेट लगायत खेलकुद सामग्री साहसले उपलब्ध गराउनेछ।
विश्वकप प्रतियोगिताका लागि साहस स्पोर्ट्सले टोलीका खेलाडी, प्रशिक्षक र अन्य अफिसियल गरी 21 जनालाई आवश्यक सामग्री प्रदान गर्नेछ। साहस स्पोर्ट्सका अध्यक्ष जनक नेउपानेले नेत्रहीन क्रिकेट टोलीलाई प्रायोजन गर्न पाउँदा खुसी लागेको प्रतिक्रिया दिँदै आउँदो दिनहरूमा यसलाई अझ निरन्तरता दिने बताए। अन्तर्राष्ट्रिय क्षेत्रमा चिनाउन सफल नेत्रहीन क्रिकेट टोलीले पहिलो पटक एक दिवसीय विश्वकप खेल्दैछ। यसअघि नेत्रहीन क्रिकेट टोली T20 र एक पटक एसिया कप खेलेको थियो। पाकिस्तान नेत्रहीन क्रिकेट परिषदको आयोजना तथा विश्व नेत्रहीन क्रिकेट परिषदको सह आयोजनामा पाँचौं एक दिवसीय नेत्रहीन क्रिकेट विश्वकप पाकिस्तान र युएले आयोजना गर्दैछ। जनवरी 10 देखि 25 सम्म हुने विश्वकपका लागि नेपाली खेलाडीको छनौट केही दिनमा हुनेछ। प्रथम प्याप्सन अन्डर 18 राष्ट्रिय महिला तथा पुरुष भलिबल प्रतियोगिताको पुरुषतर्फ काठमाडौँको न्युटन हाई स्कुल र मोरङको विद्यालय भलिबल कमिसन सोमबार प्री क्वार्टर फाइनलमा प्रवेश गरेका छन्। राजधानीमा जारी प्रथम प्याप्सन अन्डर 18 राष्ट्रिय महिला तथा पुरुष भलिबल प्रतियोगिता अन्तर्गत आइतबार भएको खेलमा न्युटन स्कुलले दोलखाको सैलुङघ्यानलाई 25-10 र 25-10 को सोझो सेटमा हराउँदै प्री क्वार्टर फाइनलमा स्थान बनाएको हो। पुरुषतर्फ नै मोरङ विद्यालय भलिबल कमिसनले धादिङको एडभान्स एकाडेमीलाई 25-10 र 25-22 को सोझो सेटमा हराउँदै प्री क्वार्टर फाइनलमा स्थान बनाएको छ। दुवै टिम समूह विजेताको रूपमा अन्तिम सोह्रमा प्रवेश गरेका छन्। त्यस्तै अन्य खेलमा काभ्रे विद्यालय volleyball commission, Glacier college Jhapa विद्यालय भलिबल कमिसन र धनुषाको विनायक बोर्डिङ स्कुलले सफलता निकालेका छन्। खेल मैदानको अभाव भएपछि कञ्चनपुरको वेदकोट नगरपालिका 2 का युवाहरूले आफै खेल मैदान निर्माण गरेका छन्। कञ्चनपुरको वेदकोट नगरपालिका वडा नम्बर 2 का जडेपानीका स्थानीय युवाहरू मिलेर खेल मैदान निर्माण गरेका हुन्। खेल मैदान नहुँदा खेलाडीहरू कहिले विद्यालयको मैदान कहिले बाँझो जमिनमा खेल्नुपर्ने समस्या झेल्नु पर्थ्यो। घरभन्दा 5-6 किलोमिटर टाढा रहेका खेल मैदानमा सधैँ खेल्न गाह्रो र कठिन हुने गर्दथ्यो। घर नजिकै मैदान भन्दा विभिन्न खेलहरू खेल्न सकिने खेलाडीहरू बताउँछन्।
खेलाडीहरू हामी विभिन्न खेलहरू खेल्नको लागि हामीले टाढा कुर्नुपर्ने र हाम्रो स्कुल श्री बैजनाथ उमावि नै जानुपर्ने अवस्था थियो र यहाँ नजिकै खेल मैदान भएको कारणले हामी एकदमै उत्साहितजनक र एकदमै फाइदाजनक भएको छ। एकदमै हामी नजिकै क्षेत्रमा अर्थात् आफ्नै स्थानीय क्षेत्रमा हामी खेल्न पाउने भएका छौँ।
खेल मैदानमा वेदकोट नगरपालिकाका वडा नम्बर 2 का वडाध्यक्ष नरेश बहादुर सिंहले 50,000 रुपैयाँ बजेट छुट्याएपछि युवाहरूमा झन हौसला थपिएको छ। आफ्नो वडामा खेल मैदान नभएको र खेल खेल्नकै लागि युवाहरूले टाढा जानुपर्ने भएकाले खेलाडी युवाहरूको भविष्यलाई ध्यानमा राखेर वेदकोट नगरपालिका 2 नम्बर वडाले सक्दो सहयोग उपलब्ध गराएको सिंहको भनाइ छ। खेल मैदान निर्माण भएपछि आफूहरूलाई खेल्न सहज भएको भन्दै युवाहरू दङ्ग बनेका छन्। अखिल नेपाल लन टेनिस संघको आयोजनामा केसा group NLTA Asian under 14 ranking प्रतियोगिता सोमबारबाट सातदोबाटोको टेनिस कम्प्लेक्समा सुरु भएको छ। एसियाली टेनिस महासंघको सहयोगमा सुरु भएको प्रतियोगितामा नेपाली 9 पुरुष र 13 महिला खेलाडीको सहभागिता रहेको छ। प्रतियोगितामा व्यक्तिगत तर्फ पहिलो, दोस्रो, तेस्रो र चौथो हुनेले क्रमशः 200, 133, 100 र 80 अङ्क प्राप्त गर्नेछन् भने 32औं स्थानसम्म रहेका खेलाडीहरूले 1 अङ्क प्राप्त गर्नेछन्। अन्य खेलाडीहरूले भने अङ्क प्राप्त गर्ने छैनन्। स्पोर्ट्स न्युज आजलाई यति नै। अब बाँकी न्युज।
स्पोर्ट्स न्युजका लागि प्रियालाई धन्यवाद। अब इन्टरनेसनल न्युज। उत्तरी अफगानिस्तानमा भएको एक हवाई आक्रमणमा कम्तीमा 10 आतंककारी मारिएका छन्। कुन्दुज प्रान्तमा आइतबार राति सुरक्षा कारवाही भएको एक सैनिक अधिकारीले जानकारी दिएका छन्। कुन्दुज प्रान्तको खानबाद जिल्लामा लुकेर बसेका अफगान सेनाका कमान्डोहरूले कारवाही गरेका थिए। गैराती गरिएको यस कारवाहीमा स्थानीय तालिबान नेता नुर उल्लाहको पनि मृत्यु भएको छ। आइतबार बिहान तालिबान आतंककारी समूहले गरेको एक आक्रमणमा 13 प्रहरी अधिकारी मारिएपछि बदला स्वरूप यो आक्रमण गरिएको थियो। प्रहरी चौकीलाई घेरा लगाएर गरेको यस आक्रमणमा नुर उल्लाहको प्रत्यक्ष संलग्नता रहेको पनि जनाइएको छ। कुन्दुज प्रान्तको छिमेकमा पर्ने बागलान र ताखार प्रान्तमा पनि गत 2 हप्तादेखि नै सुरक्षा अधिकारी र तालिबान आतंककारी बीच भीषण झडप जारी रहेको छ। यस क्षेत्रमा सुरक्षा अधिकारीहरूलाई चुनौतीको रूपमा रहेको छ। अब 24 वेदर।
प्राइम टाइम न्युज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। मुलुकको विभिन्न भागमा सोमबार भएको दुर्घटनामा 20 यात्रीले ज्यान गुमाए। गुल्मीमा 10 र उदयपुर दुर्घटनामा 9 जनाले ज्यान गुमाउँदा नवलपरासीमा 1 को मृत्यु।
झापाको बिर्तामोडमा शुक्रबारदेखि जारी कर्फ्यू आजदेखि पूर्ण रूपमा हटाइयो। कर्फ्यू हटेसँगै बिर्तामोडमा सर्वसाधारणको चहल पहल बढ्यो।
निर्वाचन कुनै पनि शर्तमा नसर्ने प्रमुख निर्वाचन आयुक्त यादवको विश्वास। केही राजनैतिक दलहरूमा निर्वाचनलाई लिएर उठेको शंका गलत।
जति डिजास्टर आएको छ त्यसलाई अपर्च्युनिटीको रूपमा हामी लिएकै छौँ। अब बाहिर कुन शक्तिले रोक्छ होइन?
देशभरका मतदाता।